आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। सुखिन भवन्तु। कतिको खुसी हुनुहुन्छ आफ्नो जिन्दगीदेखि, आफ्नो जीवनमा तपाईलाई कतिको खुसीको अनुभूति भइरहेको छ? सबभन्दा पहिलो प्रश्न म तपाईलाई गर्छु, उत्तर आफै दिनुहोस्, मनमा नै दिनुहोस्। चिन्ता कतिको छ नि? घर, परिवार, समाज, आफ्नो जिन्दगी, हैन, आफ्नो जिन्दगी चलाउने बहानामा तपाईलाई कतिको धेरै चिन्ताले सताउँछ? धेरै चिन्ता लाग्छ, एकदम चिन्तित हुनुहुन्छ। कुनै पनि कारणले तपाईँ चिन्तित हुनुहुन्छ भने यो भिडियो हेर्नुहोस्। आज म तपाईँलाई धेरैभन्दा धेरै कुराहरू बताउनेछु यो चिन्तासँग जोडेर र तपाईँको चिन्ता टाढा भगाउने, दूर भगाउने प्रयत्न गर्नेछु। चिन्ताले सताएको छ, यो भिडियो हेर्नुहोस्। आजको समयमा प्राय मान्छे चिन्तामा डुबिरहेको हुन्छ। कति मान्छेले भन्छन् मलाई त छैन, टेन्सन छैन भन्छन्, तर ऊ पनि उसको मन पनि भगभग पाकिरहेको हुन्छ। कैयौँ व्यक्तिले भन्छन् कि मलाई बहुत धेरै चिन्ता छ, मलाई चिन्ताले न दिनमा भोक न रातमा निन्द्रा बढाएको छ, न दिनमा भोक लाग्छ न रातिमा निन्द्रा नै लाग्छ। मनमा एक प्रकारको डरले डेरा जमाएको छ, जति कोसिस गरे पनि चिन्ताले छोड्दै छोड्दैन, किन होला यस्तो भन्छन् मान्छेले। वास्तवमा यो चिन्ता के हो त? यस्तो होस्, यस्तो नहोस्, यो भइदिए हुन्थ्यो, यो नभइदिए हुन्थ्यो। कुनै चिजमा कन्ट्रोल गर्नु, कुनै व्यक्तिलाई कन्ट्रोल गर्नु चिन्ताको अर्थ हुन्छ कि हामीले परिस्थितिलाई कन्ट्रोल गर्नु, अथवा हामीले कुनै पनि परिस्थितिलाई कन्ट्रोल गर्न चाहन्छौँ, हैन। यस्तो नभइदिए हुन्थ्यो, है, यस्तो भइदिए हुन्थ्यो भनेर हामीले यसरी कन्ट्रोल गर्न चाहन्छौँ नि, कि यस्तो होस् अथवा यस्तो नहोस् भनेर। तर हामीले चाहे जति नै चिन्ता गरे पनि, जति नै सोचे पनि हामीले कहिल्यै पनि परिस्थिति बदल्न त सक्दैनौँ। सक्छौँ त? हुने हार दैव नटार, हुने त भएरै छाड्छ। हामीले कहिल्यै पनि परिस्थितिलाई कन्ट्रोल गर्न त सक्दैनौँ, तर हाम्रो चाहना हुन्छ कि परिस्थितिलाई कन्ट्रोल गर्ने। हामीले एउटा चिज मात्र बदल्न सक्छौँ, त्यो हो खुद आफूलाई बदल्न सक्छौँ। जुन दिन हामीले खुद आफूलाई बदल्न सुरु गर्छौँ नि, स्वयं आफूलाई जुन दिन बदल्न सक्छौँ नि, सुरु गर्छौँ नि, त्यो दिन बाहिरको दुनियाँ आफसे आफ बदलिन्छ। तपाईँ आफूले आफूलाई बदल्न सुरु गर्दाकै दिनबाटै त्यो दुनियाँ बदलिन्छ। कोही व्यक्तिको जिन्दगीमा कुनै दुःख आउँछ, समस्या आउँछ र ती व्यक्तिहरू धेरै टुक्रन्छन्, धेरै टुट्छन्, धेरै दुखित हुन्छन्, धेरै चिन्तित हुन्छन्, धेरै बिग्रन्छन्। तिनीहरूले सोच्छन् अब केही पनि बाँकी छैन, सब खत्तम भयो, यस्तो सोचिरहेका हुन्छन्। र केही व्यक्ति यस्ता पनि हुन्छन् मेरो समादरणीय मित्र, तिनीहरूको जिन्दगीमा चाहे जति नै दुःख, जति नै तनाव, जति नै उल्झन, जति नै समस्या आए पनि तिनीहरू सधैँ अगाडि बढिरहन्छन्। त्यसैले थाहा पाउनुहोस्, चिन्ता गर्नाले तपाईँको भोलिको परिवर्तन कहिल्यै आउनेवाला छैन। तर हो, चिन्ता गर्नाले तपाईँको आज जरुर खराब हुन्छ। मैले भन्न खोजेको कुरा यहाँसम्म बुझ्नुभयो कि भएन? तपाईँ चिन्ता गरेर के पाउनुहुन्छ? सबभन्दा पहिला सोच्नुहोस् त। चिन्ता गर्नाले तपाईँलाई भोलिको खुसी मिल्दैन, तर चिन्ता गर्नाले तपाईँले आजको खुसी चाहिँ पक्कै गुमाउनुहुन्छ। एउटा मात्रै सोचले आफ्नो दिमागलाई भर्नु, एउटा कुरा मात्र दिमागमा राखिरहनाले बिस्तारै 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 तपाईँको यो बानी बन्दै जान्छ। यो नै तपाईँको स्वभाव बन्न जान्छ, यो नै तपाईँको आचरण बन्न जान्छ। तपाईँ सानो सानो कुरामा पनि चिन्तामा डुब्न थाल्नुहुन्छ कि सानो सानो कुराले पनि तपाईँलाई टच गर्न थाल्छ, सानोभन्दा सानो कुराले पनि तपाईँलाई दुखाउन थाल्छ र तपाईँलाई हरेक कुरामा पनि धेरै तनाव सिर्जना हुँदै जान्छ। भनेको अब जब तपाईँमा यस्तो बानीको विकास हुन्छ, जब तपाईँको बानी लाग्छ नि, सानो कुराले बाटोमा हिँड्यो, अब जस्तो मैले एउटा उदाहरण दिएँ तपाईँलाई, बाटोमा हिँड्दै हुनुहुन्थ्यो, तपाईँ मनमा कुरा खेलिराखेको थियो, केही सोचिरहनु भएको थियो तपाईँले, अकस्मात तपाईँले आदर गर्नुपर्ने, सम्मान गर्ने व्यक्ति अगाडिबाट आउनुभयो, अकस्मात भेटभयो, सन्चै भन्नुभयो उहाँले, तपाईँले उहाँलाई सम्मानपूर्वक अथवा आदरपूर्वक ढोग्नुपर्ने थियो, तपाईँले ढोग्नै भ्याउनु भएन, किनकि तपाईँको मनमा कुरा खेलिरहेको थियो है, उहाँलाई ढोग गर्नुपर्छ भन्ने डिसिजन समेत तपाईँको मस्तिष्कले गर्न भ्याएन, अनि उहाँ क्रस भएर जानुभयो। जब उहाँ क्रस भएर जानुभयो अनि तपाईँलाई थाहा भयो कि ओहो, मैले त उहाँलाई ढोग गर्नु पर्थ्यो, मैले किन ढोग गरिनँ।
होला उहाँले के भन्नुभयो होला, के सोच्नुभयो होला, कस्तो घमण्डी, कस्तो ठालु पल्टेको भन्नुभयो होला। तपाईँको दिमागमा यस्तो कुरा आउँछ। कुरा सामान्य छ होइन, तर यसले पनि तपाईँलाई एकदम ठुलो चिन्ता बनायो। के भन्ने हो नि मान्छेले, मलाई के सोचे होला। अब तपाईँलाई यति सानो कुरालाई लिएर पनि तपाईँले धेरै सोच्न थाल्नुहुन्छ है। यस्तो धेरै मान्छेको जिन्दगीमा हुन्छ। त्यो व्यक्तिले अथवा यस्तो व्यक्तिले अथवा तपाईँले आफ्नो जिन्दगीको खुसीलाई देख्न सक्नुहुन्न। यस्तो भयो भने त्यो व्यक्तिले देख्नै सक्दैन कि उसको जिन्दगीमा के प्राप्त भएको छ उसलाई भनेर। चिन्ताले तपाईभित्र डर मात्रै उत्पन्न गराउँछ मेरो समादरणीय मित्र। चिन्ताले तपाईको मनमा बेचैनी ल्याउँछ, छटपटी ल्याउँछ, खटपटी ल्याउँछ र चिन्ताले तपाईभित्र दुःख जन्माउँछ मेरो समादरणीय मित्र। चिन्ता गर्नेले अथवा चिन्ता गर्नाले तपाईलाई कहिल्यै पनि खुसी मिल्दैन। मैले जस्तो अघि भने नि, तपाई सोचेर हिँडिरहनु भएको थियो, अकस्मात तपाईले आदर गर्नुपर्ने मान्छे आउनुभयो हैन, क्रस हुनुभयो, के छ भाइ भन्नुभयो, के छ बाबु भन्नुभयो, ठिकै छ भन्नुभयो, तपाईले उत्तर दिन सोच्न अरू केही सोच्न भ्याउनु भएन। त्यसपछि तपाईको त्यो आफन्त क्रस हुनुभयो, त्यसपछि तपाईलाई लाग्यो ला मैले ढोक गर्नु पर्थ्यो, तपाई सोच्नुभयो, अब तपाईँले मनमा यत्रो कुरा खेल्यो कि मैले कत्रो गल्ती गरेँ। तपाईको मन अब उम्लिन थाल्छ, के भन्नुभयो होला उहाँले, कस्तो के सोच्नुभयो होला, तपाईमा यही कुराले एकदमै टच गर्न थाल्छ है। अब यसको सट्टा तपाईले अर्को भेटमा मैले त्यो दिन मेरो मनमा एकदमै धेरै कुरा खेलेको थियो, त्यो कारणले मेरो दिमागमा यस्तो भयो, त्यो दिन मैले तपाईलाई ढोक गर्न समेत भ्याइनछु, मलाई यस्तो टेन्सन भएको थियो त्यो दिन, सरी है भनेर भन्दा त्यो काम सक्यो नि। तर तपाई कति समयसम्म त्यही कुराले तपाई छटपटिनुहुन्छ। एउटा उदाहरण मात्र हो, प्रत्येक व्यक्तिपछि फरक घटनाक्रम फरक फरक हुन सक्छ, विषयवस्तु फरक हुन सक्छ टेन्सनको है। अब त्यही सानो कुराले हरेक व्यक्तिमा अथवा प्रत्येक मान्छेमा अथवा कुनै व्यक्तिमा त्यो धेरै टेन्सन पैदा हुन्छ, चिन्ता पैदा हुन्छ। हरेक कुरामा एकदमै धेरै जब मान्छे सोच्न थाल्छन् र गर्न केही सक्दैनन् फेरि। योभन्दा उत्तम त तपाईले आफूप्रति नै मेहनत गर्नुहोस् भनेको। अब मैले दिएको उदाहरण जस्तै तपाईलाई धेरै टेन्सन भयो भने गएर भेटेर मैले यो यस्तो भएको थियो, मैले त्यो कारणले गर्दाखेरि यस्तो भएछ, सरी भन, अथवा त्यो दिन मैले तपाईलाई भेटेर ढोक समेत गर्न भ्याइनँ, मलाई कस्तो मनमा खल्लो खिन्नता पैदा भयो, सरी है भनेर भेट्ने प्रयत्न गर्नुहोस् न। त्यहाँ दुविधा त अन्त भयो नि है। धेरै मान्छेमा यस्तो समस्या हुन्छ। कैयौँ व्यक्तिले सोधिरहनु भएको हुन्छ मलाई पनि, चिन्ताबाट कसरी मुक्ति पाउने, चिन्ताबाट कसरी बच्ने त, मलाई सानो सानो कुराले पनि एकदमै धेरै टेन्सन हुन्छ, म कसरी यसबाट टाढा रहौँ त, मलाई सोधिरहनुहुन्छ। सबैभन्दा पहिलो कुरा त चिन्ता त्यो चिज हो मेरो समादरणीय मित्र, जसलाई तपाईले समातेर राख्नु भएको छ। तपाईलाई चिन्ता गर भनेर जबरजस्ती त कसैले भनेको छैन, तपाई आफै त्यसको पछाडि दौडिरहनु भएको छ। तपाईले मेरा भिडियोहरू नियमित हेर्नुहुन्छ भने तपाईले थाहा पाउनुभयो होला, मैले एउटा कथा सुनाएको थिएँ। बाटोमा हिँडिरहेको एउटा व्यक्ति जसले रुखलाई समातिरहेको छ, उसले आफ्ना दुवै हातले रुखलाई अङ्कमाल गरेको छ र भनिरहेको छ, हे साथी हो, लौ न मलाई कोही छौ कि बचाऊ, यो रुखले मलाई समातेको छ। स्वयं उसले रुखलाई पकडेको छ, रुखलाई समातेको छ र भनिरहेको छ कि लौ न मलाई यो रुखले समात्यो, यो रुखबाट मलाई मुक्ति दिनुहोस्। मैले एउटा भिडियोमा भनेको थिएँ अगाडि। हो, यस्तै त्यही व्यक्तिले गरेको जस्तै हामीले गरेका छौँ कि हामीले समाएका छौँ चिन्तालाई, हामीले अङ्कमाल गरेका छौँ चिन्तालाई, हामीले अङ्गालो हालेका छौँ चिन्तालाई र भन्छौँ हामी चिन्ताले मलाई खत्तम बनायो, चिन्ताले मलाई च्याप्यो, चिन्ताले मलाई छोडेन। अरे यार, हामी चिन्तालाई अङ्गालो हालेर बसेका छौँ र भनिरहेका छौँ चिन्ताले मलाई समात्यो भनेर। जब कुनै चिज दुःखको कारण बन्छ भने तपाईले आफ्नो मन त्यहाँबाट हटाउन जरुरी छ। त्यसबाट आफूलाई बाहिर निकाल्नुहोस्, त्यो चिन्ताबाट बाहिर निस्कनुहोस्। चिन्ता गर्नु एउटा बिरामीपनको लक्षण हो मेरो समादरणीय मित्र। यदि तपाईले चिन्ताबाट मुक्त रहन चाहनुहुन्छ भने तपाईले आफ्नो मन र शरीर स्वस्थ राख्न जरुरी छ। सबभन्दा पहिला आफ्नो शरीरलाई पनि स्वस्थ राख्न जरुरी छ र मनलाई पनि स्वस्थ राख्न जरुरी छ। शरीर स्वस्थ राख्नका लागि तपाईले व्यायाम गर्न जरुरी छ।
उचित भोजन गर्न जरुरी छ, जसले तपाईँको स्वास्थ्यलाई असर गर्दैन र मनलाई प्रसन्न राख्छ। अब आइरहन्छ त म क्यारू भन्नु होला, फेरि सहजै उत्तर दिनु होला। मैले अघि सुनाएँ नि, मैले भने नि, जसरी एउटा कुनै व्यक्तिले रुखलाई समातेर बसिरहेको छ र भनिरहेको छ मलाई यसलाई रुखले समात्यो, यस्तो तपाईँ हामी मध्ये कोही कसैले बाटोमा यस्तो दृश्य साँच्चीकै देख्यौँ भने के भन्छौँ हामी? उसलाई पागल भन्छौँ, यो मान्छे बौलाएछ भन्छौँ। हो, त्यस्तै हो, तपाईँले चिन्तालाई समातिरहनु भएको छ र भनिरहनु भएको छ चिन्ताले मलाई छोडेन। अब दुनियाँले तपाईँलाई के भनिरहेको छ? यो पागल हो, यो बौलायो भन्छ। रुखलाई समातिरहेको व्यक्तिलाई तपाईँले देख्दा पागल भन्नुहुन्छ भने अरूले तपाईँलाई देख्दा पागल किन भन्दैन? एउटा सानो कुरा समातेर बसिरहनु भएको छ, त्यसबाट बाहिर निस्कन चाहँदै चाहनुहुन्न त किन नभन्नुहोस् दुनियाँले तपाईँलाई? किनकि अब मैले अघि भने तपाईँको आहार, विहार र शरीर, तीन कुरा, भोजन र स्वास्थ्य अनि मन, यो कुराले पनि बहुतै ठुलो फरक पार्छ मेरो समादरणीय मित्र। किनकि तपाईँको भोजनले तपाईँको मनलाई एकदमै असर गरिरहेको हुन्छ। खराब भोजनले तपाईँलाई नकारात्मक असर गरिरहेको हुन्छ भने सकारात्मक भोजनले, राम्रो भोजनले तपाईँलाई सकारात्मक प्रभाव असर गरिरहेको हुन्छ। र मनलाई स्वस्थ राख्नका लागि तपाईँले एकदमै सावधानीपूर्वक यो कुरा सुन्नुहोस्, त्यो कुरा सुन्नुहोस्, त्यो कुरा हेर्नुहोस् जुन कुराले तपाईँको मनलाई खुसी राख्छ। जुन कुरा सुन्दा, जुन पुस्तक पढ्दा, जुन श्रृङ्खला टेलिभिजन टिभी श्रृङ्खला हेर्दा, जुन चिज हेर्दा, जुन चिज जोसँग कुरा गर्दा, जोसँग गफ गर्दा, जोसँग बस्दा, जुन चिजमा रहँदा तपाईँ खुसी रहनुहुन्छ, त्यसमा तपाईँ मोडिनुहोस् क्या। यदि तपाईँले सारा दिन नेगेटिभ चिजमा देख्नुहुन्छ अथवा दिनभर नै तपाईँले नकारात्मक कुराहरू मात्रै सुन्नुहुन्छ, नकारात्मक चिज मात्रै देख्नुहुन्छ भने तपाईँको दिमाग पनि नेगेटिभ हुँदै जान्छ। त्यसैले जुन कुरा मैले तपाईँलाई धेरै पटक भन्ने गरेको छु नि, नकारात्मक सोच भएको व्यक्तिसँग तपाईँले सङ्गत गर्नुभयो भने तपाईँ महिना दिनभित्र पुरै नकारात्मक बन्दै जानुहुन्छ। आलु रोपौँ न भन्यो, हे आलु पनि कहाँ रोप्छ नि, यो फल्ने हो कि नफल्ने हो, चारवटा गेडा मात्रै फल्यो भने घाटा हुन्छ, नरोपौँ, बरु टमाटर लाउँ न, टमाटर त माथि फल्छ, देखिन्छ पनि, राम्रो आम्दानी पनि हुन्छ। हे त्यही बेलामा शीत पऱ्यो भने के हुन्छ, झन् खतम हुन्छ। हामीले टमाटर लगायो फल्ने बेलामा भाउ, बजार भाउ मिलेन भने के हुन्छ। यसरी प्रत्येक कुरामा नकारात्मकता मात्रै देख्ने मान्छेहरू धेरै हुन्छन् नि। त्यस्तो मान्छेको सङ्गतले हामीलाई धेरै नै ठुलो नकारात्मकतातर्फ डोर्याउँदै लैजान्छ। मैले भन्न खोजेको कुरा यही नै हो, जुन कुरामा हामी रहिरह्यौँ भने त्यो चिजले हामीलाई गलाउँछ। टेन्सनमा रहिरहनु भनेको हामी सड्नु हो। तपाईँले दैनिक राम्रो किताब पढ्ने अभ्यास गर्नुहोस्, तपाईँले हरेक दिन मेडिटेसन गर्ने अभ्यास गर्नुहोस्, दैनिक तपाईँ 10 मिनट भए पनि प्राणायाम गर्ने बानी बसाल्नुहोस्। यति गर्नाले तपाईँको मन शान्त रहन्छ र तपाईँको शरीर पनि स्वस्थ रहन्छ। आफ्नो मन र शरीरलाई बिल्कुल आराम दिएर प्राणायाम गर्ने बानी बसाल्नुहोस्। कुनै पनि दुःखमा, कुनै पनि चिन्तामा नरहनुहोस्। वास्तवमा भन्दा कुनै पनि दुःख, कुनै पनि चिन्ता आफैमा यति ठुलो हुँदैन जति तपाईँले सोचेर त्यसलाई ठुलो बनाउनु भएको छ। मान्नुहोस् कोही व्यक्ति भोलि मर्दैछ, मर्ने मान्छे त मर्छ मर्छ, आज भोलि नआउँदासम्म त रमाउनुहोस् न। चिन्ता गर्नुभन्दा तपाईँ जिन्दगी जिउन सिक्नुहोस्, आफूले आफूलाई बदल्न सिक्नुहोस्, आफूले आफूलाई राम्रो व्यक्ति बनाउन सिक्नुहोस्। चिन्ता गर्नाले केही बदलिनेवाला छैन। त्यसैले यदि तपाईँ बदलिनु भयो भने विश्वास राख्नुहोस्, चिन्ता गर्नाले केही बदलिनेवाला छैन। आफूलाई बदल्नु भयो भने जिन्दगी उल्लासमय बन्नेछ। विश्वास राख्नुहोस्, तपाईँको जिन्दगी पुरै तरिकाले बदलिनेछ आफू बदलिनु भयो भने। चिन्ताका बारेमा तपाईँ पछाडि नलाग्नुहोस्। त्यही रुख समाएर बसिरहेको, चिच्याइरहेको मान्छे जस्तै चिन्तालाई अठ्याएर तपाईँ बसिरहनु भयो भने तपाईँको जिन्दगी खत्तम हुन्छ। सोच्नुहोस्, कस्तो जिन्दगी बाँच्ने, चिन्ताग्रस्त या उल्लासमय जिन्दगी, खुसीको जिन्दगी वा दुःखको जिन्दगी? सोच्नुहोस् आफूले र डिसिजन गर्नुहोस्। सर्वे भवन्तु सुखिनः। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com।